करेलाको जरा खानु मात्रै मिठो हुन्छ नि, खनेर निकाल्नु पो गाह्रो त होइन। यसलाई चाहिँ ट्याक्क अगेनातिर अब है। हेलो एभ्रिवान, हामी चाहिँ यतिखेर छौँ यता रावाबेसीतिर है, रावाबेसी गाउँपालिकातिर। यहाँनिर चाहिँ आज चाहिँ करेलाको जरा खन्ने कार्यक्रम भइरहेछ। जरा चाहिँ छ कि छैन थाहा छैन, त्यही पनि यहाँ यसो खनखान कार्यक्रम चाहिँ हुँदैछ यहाँ होइन। तेरुङ कपन अहिले नै ल है, यसै गरी खनिन्छ करेलाको जरा। करेलाको जरा खानु मात्रै मिठो हुन्छ नि, खनेर निकाल्नु पो गाह्रो त होइन। लु म त सक्दिनँ है खन खन एकछिन।
म त माटो त त्यस्तो आएछ।
केटी होइन
हो होइन पो रहेछ।
सधैँ टन्नै छ र। करेला कहाँ हुन्छ, करेला कहाँ फल्छ भनेर काम तर के भिडियो निकाल है, भिडियो मार्ने खालको यस्तो हुँदै गएको रहेछ त। फेरि यतिमै फिनिसिङ हानिदिउँ।
त्यत्रै त होला नि।
ठुल्ठुलो पनि छ नि त, पिच्चो पो रहेछ। ओहो के हो यार, पोका छ यार, पोका पोका छ र त, पोका त।
खेतको त्यो मिठो खाले रहेछ नि। नभाज न, अर्को पनि निक्लिसक्यो तल, पोक्लुकै झरिसक्यो।
ल यस्तै गरी फल्छ है करेला जरा। को जराको लगेर ताजिर गरौँ।
यति भइसक्यो।
हुँदैछ हुँदैछ।
अर्को पनि रहेछ। तरकारी मन पर्दैन, उसिनेर मनपर्छ क्या।
ल है, तरकारी पनि पर्दैन।
तरकारी त मन पर्दैन।
यता पनि रहेछ त,
यता उता पनि हुन्छ नि, तिनैपट्टि खन्नुपर्छ।
कति फलेछ फलेछ, फल्नु फल्यो टन्नै रहेछ। त्यतिखेर फलेन सानो त हुँदैन, यहाँभन्दा धेरै उँधो चाहिँ जाँदैन रहेछ क्या बाटो हुनाले।
त्यो मलमलमा मात्रै हुन्छ क्या।
बिस्तारै क्या कुच्यो,
के हुन्छ त कुचिन्न
मिठो हुँदैन, कचर कचर हुन्छ।
हो त त्यो।
उता पाउँछ, उता उता। गोरु बाँध्नु जानु रे। अँ
ल भयो त यति नै छ।
छ के
होस् अब यति निकालेको यतितिर होइन, यस्तो गरेर यतातिर अझै छ।
देख्यो मेरो झोला त त्यहाँ छ।
यसलाई चाहिँ अब छोडिदिएको, यो चाहिँ पछितिर निस्किन्छ। करेलाको जरा,
लाग्छ
ल जरा जरा जरा, ल है ल ल जरा आजलाई चाहिँ यति नै होइन, हामीले चाहिँ यति निकालेको। कति केजी छ त यहाँ?
छ नि 15 केजी।
15 केजी जति होला यहाँ चाहिँ। यो बोटमा अझै टन्नै देखिएको छ हौ।
अटेन एउटा झोला दिनु, अटेन ऊ खस्ने भयो।
ल
एउटा प्याक ल्याइदिनु अलिक ठुलो
करेलाको जरा खन्ने तरिका अनि देखिएको छ है।
ल्याइदिनु।
ए यसलाई चाहिँ यतै छोडिदिएको, अब अर्को लटतिर खन्नुपर्ने हुन्छ।
थरेछ नि अलिअलि। अँ खोइ खोइ हौ
ल है आजको काम चाहिँ यति हाम्रो।
यो कहाँ राख्ने यिनीहरू सपराहरू सपरा
जे उसिनेर खानु लागेको अब है, यसलाई चाहिँ चट्ट उसिनेर खानुपर्ने हुन्छ। यहाँ छ आधी, यो चाहिँ
भोलितिर
भोलितिर खानुपर्ने हुन्छ कि कसैले पठाइदिनुपर्छ यो चाहिँ तराईतिर। यो चाहिँ खानु लागेको अरे उसिनेर। ल है कसलाई मनपर्छ। तर पहिलेतिर जस्तो आजभोलि त फल्नै छोडेछ जरा पनि। पहिलेतिर त कत्रो कत्रो हुन्थ्यो, उयो पेप्सीको बोतलहरू जत्रो, अहिले त मेसिनहरू। ल यसलाई चाहिँ ट्याक्क अगेनातिर अब है।
छोप्ने चाहिँ केले
अहिले चाहिँ सास नजाओस् भनेर राख्छ भनेर। यो माथि के छोप्ने अब?
यसले आउँछ कि थाहा यो अलिक सानो हुँदो रहेछ। यसको।